सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी नम्बर सिस्टमको पार्ट 6 मा छौँ। योभन्दा पहिला हामीले के पढेको थियौँ? पार्ट 5 मा केही कन्भर्जनहरू पढेको थियौँ। अब हामी पार्ट 6 मा पनि बाइनेरी टु डेसिमल कन्भर्जन हेर्दैछौँ। सबैले ध्यान दिएर हेर्नुहोस् होला। बाइनेरी नम्बर सिस्टम भनेको कस्तो खालको नम्बर सिस्टम त हेर्नुहोस् त। बाइनेरी नम्बर सिस्टम भनेको बेस 2 भएको नम्बर सिस्टमलाई बाइनेरी नम्बर सिस्टम भन्छ। अनि डेसिमल भनेको कस्तो होला त? जसको बेस 10 हुन्छ त्यसलाई भन्छ डेसिमल नम्बर सिस्टम। ल यो कन्सेप्ट बुझ्नुभयो। अब कन्भर्जन हेरौँ हामी, केही इक्जाम्पलहरू हेरौँ है त। ल हेर्नुहोस् त, बाइनेरी भनेपछि के हुन्छ? 0 र 1 मात्रै युज गरेको हुन्छ। ल हेर्नुहोस् त, इक्वल्स टु डेसिमलमा कन्भर्ट। अब के गर्ने होला त यसको लागि? यसको लागि हामीले के गर्ने, भित्र भएको सबै नम्बरलाई 2 ले मल्टिप्लाई गरिदिने सुरुमा त स्टेप 1 मा 1 into 2 plus 1 into 2 plus 0 into 2 plus, अब राइट ह्यान्ड साइडबाट 2 मा चाहिँ पावर हाल्दै आउने, 0बाट स्टार्ट गर्ने पावर हाल्न 1 2। अब जहिले पनि जुनसुकै नम्बरको पावर 0 हुन्छ भने त्यसको के हुन्छ? 1 हुन्छ है। आउटपुट 1 into 1 plus 2 into 1 हुन्छ नि। 2 को पावर प्लस 2 को पावर 2 भनेको के हुन्छ? 4 इन्टु 0 प्लस 2 को पावर 3 भनेको कति हुन्छ? 8 इन्टु 1 प्लस 2 को पावर 4 भनेको 16 इन्टु 1। ल हेर्नुहोस् त, अब सजिलैसँग आयो कि होइन? 1 इन्टु 16 भनेको 16 plus 1 into 8 8 plus 0 into 4 भनेको कति हुन्छ? 0 हुन्छ। 1 इन्टु 2 2 1 इन्टु 1। ल हेर्नुहोस् त, जोड्नुहोस् त कति हुन्छ। अब यो जोड्नुहोस् है त, जोडेर एन्सर हजुरहरू के गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त तपाईँहरूको। ल अब अर्को इक्जाम्पल हेरौँ है त। इक्जाम्पल नम्बर 2। ल हेर्नुहोस्, 1 1 1 0 0 1 1, यो बाइनेरी नम्बर हो 10। सेम तरिका, 1 ले यो 2 ले चाहिँ भित्रको 1हरूलाई मल्टिप्लाई गर्नुहोस्, plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2। अब पावर हाल्दै आउनुहोस् पछाडिबाट दोस्रो स्टेपमा। हेर्नुहोस् त, 2 मा है फेरि पावर हाल्ने, 2 मा 0 1 2 3 4 5 6। ल हेर्नुहोस्, यस्तै हाल्नुपर्छ है पावर फेरि। अब 2 को पावर 0 भनेको कति हुन्छ होला? 1, 1 इन्टु 1 प्लस 2 को पावर 1 भनेको 2। अब 2 को पावर 4 भनेको कति हुन्छ होला त? सरी, 2 को पावर 2 4 हुन्छ, 4 इन्टु 0 प्लस 2 को पावर 3 भनेको 8 हुन्छ कि हुँदैन? इन्टु 0 प्लस 2 को पावर 4 भनेको 16 प्लस 2 को पावर 5 भनेको 32। अब 2 को पावर 6 भनेको कति हुन्छ होला त? 32 भयो 64। ल हेर्नुहोस् त, अब यो के हुने भयो? 64 प्लस 32 प्लस 16।
अब हेर्नुहोस् है, यहाँ कन्फ्युजन है, जहिले पनि जुनसुकै नम्बरलाई जिरोले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, प्लस यो चाहिँ 2 प्लस 1। अब यसलाई जोड्दा कति हुन्छ होला त? ल हेर्नुहोस् त, जोड्दा कति हुन्छ? 115 डेसिमल हो है। फेरि अब एन्सर लेख्दाखेरि के गरेर लेख्ने? Therefore 1 1 1 1 0 0 1 1 2 हुँदाखेरि कति हुन्छ त? 100 डेसिमल हुन्छ। ल हेर्नुहोस् त कति सजिलो छ, छैन त? कति सजिलो छ। ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, अब अर्को यो केही इक्जाम्पलहरू गर्दैछौँ। इक्जाम्पल नम्बर 3, इक्जाम्पल नम्बर 3 मा हामीले के गर्दैछौँ? अब हेर्नुहोस् यहाँ हामी के गर्छौँ, सेम तरिका यो पनि। ल हेर्नुहोस्, सुरुमा के गर्ने, फर्स्ट स्टेपमा यो बाहिरको 2ले यो भित्रकोलाई मल्टिप्लाई गर्ने, 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2। ल हेर्नुहोस् है, अनि plus 0 into 2 plus 0 into 2। अब पावर हाल्ने यहाँ भयो कि भएन हेर्नुहोस् त, भित्रकोलाई मल्टिप्लाई गर्यो, अब पावर हाल्ने, पावर कहाँबाट हाल्ने त? यहाँ पछाडिबाट हाल्ने, जिरोबाट स्टार्ट गर्ने, 2मा हाल्ने है, 0 1 2 3 4 5 6। ल हेर्नुहोस् त, पावर हालिसकेपछि के गर्ने अब? 2 को पावर 0 भनेको कति हुन्छ? जहिले पनि जुनसुकै नम्बरको पावर 0 भनेको 1 हुन्छ है, 1 इन्टु 0 प्लस, अब यसलाई हेर्ने, 2 को पावर 1 भनेको 2 इन्टु 0 प्लस, अब 2 को पावर 2 भनेको 4 इन्टु 1 प्लस अरू के हुन्छ होला? यो 2 को पावर 3 भनेको कति हुन्छ होला त? 8 इन्टु 1 प्लस 2 को पावर 4 भनेको 16 इन्टु 0 प्लस 5 भनेको 2 को पावर 32, 2 को पावर 5 भनेको 32 इन्टु 1 प्लस 2 को पावर 6 भनेको कति त? सरी, यो 32 लेख्नेमा 35 भएछ है, सरी मिस्टेक, 32। 2 को पावर 6 भनेको, 2 को पावर 6 भनेको कति हुन्छ होला? 64 इन्टु 1। अब हेर्नुहोस् त, अब के गर्नु त? 1 इन्टु 1 इन्टु 64 भनेको कति हुन्छ? 64 प्लस 1 इन्टु 32 भनेको 32 हुन्छ, हुन्छ हुँदैन? यो के हुन्छ? 0 हुन्छ, 8 हुन्छ, हुन्छ हुँदैन? प्लस यो 1ले 8लाई गर्दा, अब 1ले 4लाई गर्दा 4, अरू सबै के हुन्छ? 0 प्लस 0। अब कति हुन्छ होला त? 104। केमा हुन्छ यो? बेस डेसिमलमा हुन्छ। अब कसरी लेख्नु त्यसलाई? As a result 1 1 0 1 1 0 0 binary equals to 104 decimal answer. हेर्नु सजिलो छ है। आजको लागि यति नै। हामीले तिनवटा इक्जाम्पलहरू हेऱ्यौँ। मलाई लाग्छ हजुरहरूले कन्सेप्ट बुझ्नुभयो होला। यसरी नै हो अरू गर्ने पनि।
तपाईहरुलाई भिडियो मन परेमा लाइक गर्नुस्, हजुरहरूको साथीहरूलाई पनि सेयर गर्नुस् है त। पछि आउने भिडियोको नोटिफिकेसनलाई च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुस्। आजको लागि यति नै। तपाईहरुले भिडियो हेरिदिनु भयो यसको लागि तपाईहरुलाई धन्यवाद।